त्यो ए चप्पलको यो लियो।
चप्पलको हुन्छ हेर त।
ठिक छ, मलाई चिनेको कि नै? चिनेको कि मलाई? डगर भाग्य। Guys, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु मैले। सो सबैले अन्तिमसम्म हेर्नु होला। सो आज चाहिँ शनिबारको दिन रहेको छ र अब म चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि मसँग यता ब्याग छ, पछाडि पनि ब्याग छ। म चाहिँ धारा जाँदैछु किनकि धेरै दिन भयो लुगासुगा पनि नधोएको, हट पनि नधोएको। त्यही भएर आज शनिबारको दिन ट्याक्क लगाएर धारा जाऊँ भन्ने हो। भोलि पनि बिदा, भोलि त शिवरात्रि र आज शनिबार विशेष धारा जान लागेको छु म। मसँग चिजहरू पनि छ कि मैले ल्याएर आउँछु कि म खाने चिज जे पाए त्यो खान्न। फेरि म स्टेमिना आयो डाइट यहाँबाट जान्छु म सर्लक्कै धारा। सो अब चाहिँ धारै गएर भेटौँ ल। मान्छे कतिको छन् थाहा छैन मलाई। धारातिर मान्छे धेरै भएपछि अझ फेरि टाइम लागिहाल्छ धारैतिर बढी बोत्न। कपडा पनि धेरै छन् कि यो अहिले यति प्याक छ, हामीले त चोइनै लाखेन नि दुइटै ब्यागको। पछि धोएपछि भिजेपछि कति ज्याला हुन्छ, ल्याउनै अप्ठ्यारो हुन्छ। तल तलदेखि होइन, तल तलदेखि ल्याउन कम हुन्छ। सो केही छैन, म जसरी पनि ल्याउँछु, कपडा धुन्छु, हर्सर्ट धुन्छु। बाँकी भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल सो गाइज, म चाहिँ धारातिर आइसकेँ अनि हाम्रो धारातिर चाहिँ लास्ट प्याक स्याक रहेछ। के हो सन्तोष? यो सन्तोष पनि आइसक्यो। आ सन्तोष, ल हो, ल ल ल ल ल मेरो भाइ सन्तोष त्यो हेर्न योमा त्यसको भाइ सानो सन्तोष, अर्को दुईजना बालसाल काटिरहन्। सन्तोष यहाँ नै यार, हो यहाँ दोस्त सन्तोष,
चिकिनै नजानु भने।
सन्तोष च्यो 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 सन्तोष। आ केटाहरू आफ्नै तालमा बालसाल काटिरहने, यस्तो कटान देखाने त जाफर चाहिन्न केटाहरूलाई। म पनि काट्नु त हुन्थ्यो तर आज नकाटौँ भन्ने हो। यो भाइको दामी काटे, लाइन साइन हान केटा होइन। कसैले के भने त्यो दाइ मिदी भए कि मिदी, चिन्ता नमान। सरले स्कुलमा के भन्यो मलाई भनेको डाइरेक्ट आएर कोही के गर्न सक्दैन। के कसो सन्तोष? मेरो सन्तोष राजा। अनि तँलाई के हिजो होमवर्कसम्म गर्नु पर्दैन राजा यार, कहाँमा डुलेर हुन्छ त यहाँ न त सन्तोष भने होमवर्क नगर भने मा रिसाउनु हेर्न यो होमवर्क गर्न घर गएर किन आएँ दाइहरू जहाँ गयौँ यहाँ आउँछ माछाले। जा सन्तोष घर जा। सन्तोष यता हेर्न बाबु, सन्तोष जा बाबु घर जा, हो जा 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 जहाँ गयो मा अब कुकुर पाछा लागेको जान चिया अरे सन्तोषमा सन्तोष यसको नाम हो है। धारातिर प्याक छ कि माथि बहिनीहरू धोइराख्नु पर्छ। हामी चाहिँ तिमीहरू नुहाउने आउने केटा ए गडामा कला सला भयो भने चुरो खानु हुने थियो यार। कला सला केही छैन रहेछ गडामा। सन्तोषको गडो रहेछ, उसको मुलाको ढाकुर खानु पऱ्यो बरु। साह्रो रहेछ यार, ओए म कमलो रहेछ, अलिकति साह्रो भइसकेको रहेछ यार, मिठो नै। यो मेरो भाइ हो होइन, यो 2-3 वर्षपछि भेट भयो क्या यार। यो यसको गाउँ चाहिँ ऊ त्यो तोली होइन, अनि यो पहिला मेरो दोस्त हो कि नै। यहाँ न चाहिँ गरेर जानु दाइसँग यार। ल यहाँ चाहिँ गर, ल ठिक छ नि अरू। ल पर्सि भेटौँ न है तोली है। म दाइ नवीन दाइ आउने भन्नु है। ल भाउजू ल्याएर आउनु नवीन दाइ भन्नु है। ल सबलाई भनिदिनु है गाउँभरि, नवीन दाइ पहिला मिलाइल्याएको थियो त्यो हो, भाउजू ल्याएर आउने भन्नु है। ल
झुले गएको तोलीको तोलीको
तोलीको भाइ हो त्यो, पहिला मेरो उता तोली मिल्थ्यो नि, त्यो यतापट्टिको भाइ हो त्यो। बिना बाल काट्न जान लागेको रहेछ। हेर यो
चप्पल एउटा मैलो
मैले चप्पलको कि त्यो
फाट्यो भिडियो क्यामेरा
मैले कहाँको भने चप्पलको के को त्यो?
चप्पलको हुन्छ हेर त।
ए चप्पलको यो लियो मैले हो
त्यता यता पनि हाल्ने
मैले चप्पलको मैलो है, यसको शरीरको होइन यो।
होइन भने चप्पलको
एआई हो यो, एआई हो।
छिटो हान्न भने
हेर त मा कति वर्ष भयो भाइ नुनुवा? सायद 3 वर्ष दिन हुन लाग्यो होइन नुनुवा।
ननुवा धेरै वर्ष
हेर न मैल कति ओखो, हेर त सब धारो मैलले भरिनु कठ कठमा छडिने हुने।
हुन्छ भयो।
यति मैल त सायद बारुलीहरू पनि नहोला के। हेर तल हेर नै मैले हो। ओ को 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 ओ को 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 यो मैलो कि के हो यो?
खाते जुमरी नै
सुन हो यो सुन। मा पछाडि उमास्ने यो। ल गाइस, मैले चाहिँ कपडा सपडा त धोएन, हल्का टाउको साउको धोइयो, हर पनि धोइएन। कपडा त धोएँ तर हर धोएन क्या राम्रोसँग, किनकि अब मलाई हर धुन्न म यतातिर पुरै न पुरै खेतहरू हरियो हरियो बबाल छ मौसम चाहिँ। ऊ पछाडि कान्छा धोइरहेको, यो चाहिँ अहिले आयो नुहाउनै पछाडि अहिले आएर धुन लागेको थियो। म चाहिँ कपडा सपडा धोइ पनि सकेँ। अब म प्याक गर्छु ब्यागमा चाहिँ मस्तसँग, त्यसभन्दा पछि लाग्नुपर्छ धारा धारा हुन्छ घरतिर अटाउनु नै भन्ने हो यार। साबुन छ, नुहाएन कि मैले चाहिँ धारा आएर, किनकि मलाई धुवा म धारातिर यसो प्रायः यसो कपडा धुन आउँछु, धारा नुहाउनु म भोलि जाने उता अर्को धारा छ, धारा भन्दा त्यहीँ अब गएर हल्का रमाइलो गर्नुपर्छ। त्यो डाँडा हिउँ परेर त माथि माथि आज पुरै मौसम फाटेर बवाल देखिरहेको भ्यूहरू। बागधारा, यो चाहिँ बागधारा। अब चाहिँ त्यही हो, कपडा सपडा प्याक गर्नुपर्छ। ल गाइस, मैले चाहिँ अब कपडा यस्तो कोसेली बोकेर होइन लागिसकेँ म चाहिँ घरतिर। धेरै पछि घर जाँदैछु सो भनेर कपडा सपडा धोएर म चाहिँ अब घरतिर लागेँ। ऊ बाबु अगाडि हिँडिरह कान्छा, अनि म चाहिँ अब लुगा सुगा लगेर सुकाउँछु। है मेरो बाबा, अब भोलि शनिबार छ, झोला बोकिरह मेरो त्यसले। ला ज्यालो छ नि, अघिमा कति हलुको थियो ल्याउँदाखेरि एक हातमा, अहिले त यस्तो पानीले भिजेर झन् सुकाउनु पनि पाइयो नि तल। अब हटा, अब घर गएर सुकाउनु पर्छ हिँड। मिलेन भाइ मलाई बोल्न कि लामो हुन्छ कि लामो हुँदैन।
ल मामे छडिने
अनि अब चाहिँ घर जानु पऱ्यो मस्तसँग, कपडा सुकाउनु पऱ्यो, अनि अब के छ खानु पऱ्यो चिया सिया, त्यस पछाडि कामसाम गर्नु पऱ्यो। अनि भोलि पनि बिदा, फेरि भोलि त शिवरात्रि हो, अब भोलिको दिन के हुन्छ, अब भोलि त ज्यापमा होला ट्रिपमा, तर हामी त्यस्तो हुँदैनौँ।
झ्यापमा बस्ने
अब हामीले अहिलेसम्म त मैले पौडा त्यसो भाँगालेको पौडै खाएन कि, म खाना पनि खान्न, प्रसादको नाममा टेस्ट गर्न त मिल्यो, तर खाना चाहिँ त्यस्तै खान्न हामी। अरू हाम्रो आफ्नै काम हुन्छ, धन्दा हुन्छ, त्यहीमै हुन्छ हामी। बाँकी अरू त बेग्लै छ, अरू कुरा त अब रमाइलो।
हेरेपछि
इमिला
सधैँ थियो,
इमिला गाइस, पानी आयो मुखदेखि पछाडि
सधैँ बाटोमा देखिन कि
सधैँ इमिला बाटोमा हुन्छ नि, अहिलेसम्म सकिए पनि छैनन्। ए अझ यता पनि रहेछन्, यता धेरै रहेछन् यार। ए मा छडिन हिँड त कति धेरै हुन् अमिलो। यी हामीलाई खानिदिए पनि हुने, किडा पडिएन भएन तर किडा। मिलन अमिलो हामीलाई खानिदिए पनि हुने त किडा पडिएन यी मिलाउन। ए मेरो सोइनो छ कि फेरि यता यस्तो अल्लो अल्लो हुन्छ न हाम्रो यतातिर फेरि
हल्लो होइन यहाँ त छैन।
सिस्नु के सिस्नु, यस्तो सिस्नु हुन्छ न। मजाले कपडा सपडा धोयो आयो चिल पारामा धारा गएर। अहिले केटाहरू कस्तो मैल निक्लिएको छ ढाडबाट, केटाहरू वर्ष दिनपछि हर्दियो, त्यही हो कि समस्या। सायद मेरो ढाडबाट पनि निस्किन्छ होला, तर मैले अब रिभिल गर्दैन सामान्य त्यस्तो चाहिँ। अब भोलि गर्छु मैले रिभिल मैल आफ्नो, त्यसको लागि नेक्स्ट भ्लग पनि हेर्नु होला। ट्याक्क लाएर घोडा, ओहो घोडा गाडी म्या। म पनि अब ट्याक्क लगाएर घर जान आमा न, ट्याक्क लगाएर बाबु चाहिँ आफ्नो घर गइसक्यो, म पनि अब यो लगेर आफ्नो घर जानु पऱ्यो। ढिलो भइसक्यो हल्का, 2 बजिसक्यो यार अहिले, 12 बजी 11 बजी धारा गएको मान्छे 2 बजिसक्यो। 2-3 घन्टा धारामै बिताइदिएँ कि मैले यति यो कपडा ब्यागमा त लास्ट गरमको भइरहेको यार। त्यही हो, सुकाउनु पऱ्यो आज, भोलि पनि बिदा केही छैन, नसुके पनि आज। मेरो ग्याङहरू आइसक्यो हेर्नु केटाहरू। कि डक्स के छ केटा हो, के छ? ठिक छ? मलाई चिने कि नै? चिने कि नै मलाई? डोगर भाग्य। मेरो नाम के हो?
नवीन भण्डारी।
कहाँमा चिने मलाई कसरी?
कसरी चिन्या भन्नु थाहै छैन।
थाहै छैन? कहाँमा हेरे कहाँमा फेरे कि नै? मलाई कहाँमा देखे हो कि नै? कहाँमा देख्यो?
मोबाइलमा।
के हेरेर मेरो टिकटक हेर्दा कि युट्युबमा भ्लग हेर्दा हो?
युट्युबमा भ्लग, टिकटक।
ल आज भ्लग हेर है, तिमीहरूको पनि आउँछ है। नवीन भण्डारी भ्लग हेर्नु है।
ल राजा भोलि भेटौँला। अब भाइहरू भेटिए। अझै माथि मेरो घर छ, त्यो माथि पनि त। ल गाइज मैले चाहिँ ट्याक्क लगाएर घर आएर पनि कपडा सपडा सबै सुकाइसकेँ मस्तसँग। टोपी चाहिँ यता सुकाइदिन्छु म, अरू चाहिँ उता सब सुकाइदिएछु मैले। अब चाहिँ ए हावा लागिरहेको, कपडा सुकाउने पनि ठाउँ त थिएन, त्यही पनि म्यानेज गरिहालेँ मैले। ढोका पनि फोहोर भइसक्यो, यो 3-4 वर्ष भइहाल्यो, अहिलेसम्म चलिरहेको अरे। मेरो फेरि कपडा बोक्ने ब्याग हो। मेरो भान्जा के छ भान्जा, के भन नि त अनि।
नमस्ते ढोकिया, आज म भ्लग बनाउने छु। मेरो भिडियो हेर्नु होला, मामाको भिडियो हेर्नु होला, फोटो हेर्नु होला, लाइक कमेन्ट सेयर हेर्नु होला, दोपार पछि हेर्नु होला।
ल दोपार सेयर गर्नु होला। जाने हो मसँग आउनु त भान्जा यार। मेरो चाहिँ अब मोबाइलमा हल्का चार्जर कम छ, 0-0 होला सायद, कम छ। चार्जर लगाउँछु सुरुमा त म, अरूलाई होइन मलाई देऊ, मलाई देऊ कान्छी मलाई। चार्जरको पनि कहाँ छ कहाँ छ अब थाहै छैन। यता पुरै कोठाभरि लापत्ता बेपत्ता जस्तो अवस्था छ।
बेपत्ता
पावर ब्याङ्कमा लगाइदिउँ यार, हेर्नुपर्छ मजा है। पावर ब्याङ्कमा लगायो आनन्दसँग होइन।
बेपत्ता।
सो गाइज मैले चिया बनाएर पनि ल्याइसकेँ होइन, माथि घोडा आएर खान्छु मस्त, घामसाम लागिरहेको थियो। यता चिया छ, अनि मैले भोक लागेको थियो, मैले बिस्कुट पनि ल्याएर आएको थिएँ कि बजारबाट। अहिले फेरि नास्ता बनाउनु, त्यही भएर पछि बनाउँछन् कि। किरिमाला भन्यो नि, यो त कोकोनट दिएर रहेछ नि यार पुसाइले। क्रिम भन्यो भने अर्कै दिइदियो। ए ल गाइज सोझो क्यामेरा सोझो त हल्का भाइ, ल भयो। ल गाइज म चाहिँ अहिले अनि हामी चाहिँ अब उतासम्म जान्छौँ। अहिले चाहिँ मैले बाइक राइड हानिरहेको छु, मेरो भाइ पछाडि बसिरहेको। गाडी अहिले साँझतिर प्रायः जसो गाडी आउनन् कि यता बाटोमा। अब हल्का उभइसकेको म हल्का खाने गाइज, म हल्का अब पर्फेक्ट पर्फेक्ट हुनु लागिसकेको थियो। यो राइड हो भने चाहिँ हामी मुस्ताङतिर जान्छौँ कुनै दिन, यस्तो गर्लफ्रेन्डलाई उता राखेर ए यसलाई त छोडिदिन्छु मैले त्यहाँ ज्या पारामा हो। त्यतिकै समाज राखेँ, तान तान तान।
टाढो
ल अब छ नि हामी चाहिँ यो साइडमा पुगिसक्यो। यो बाटो फेरि यहाँनिर चाहिँ हल्का ऊ हुन्छ के, गाडी यहाँनिर प्रायः जसो बन्द भइरहन्छ, त्यही भएर अगाडि देखा भाइ। ल यहाँनिर चाहिँ गाडी बन्द हुन्छ, तर आज चाहिँ नहोला भन्ने हो। ल देख्न सक्नु,
देख्न सक्नुहुन्छ हामी जाँदैछौँ भलक बिस्तारै उभान के उभान हेर्छौँ न मैले बिस्तारै बिस्तारै क्लोज हट क्लोज
चिन्ता नगर के भाइ, तेरा दुई भाइ चार भाइ छन्, मेरा 3 भाइ छन्, केही छैन।
बिस्तारै बिस्तारै फेरि सस्पेन्ड भयो म
कतै गाडी त आएन।
कसलाई थाहा छैन
ल गाइज अब चाहिँ हामी यता पुगिसक्यौँ। हामी यो के अरे यसको ठाउँको नाम चाहिँ के हो र मिलन?
त्यो यार
एक्लै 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 सल्लाह भन्छन् होइन, भन्नु त
के भन्ने
लिती भन्छन्। अब अहिले यता त प्रायः जसो गाडी आउनन् क्या साँझतिर, त्यही भएर हामी अब उतासम्म जाऊँ हल्का, त्यसभन्दा पछि फर्क्यौँला। हामी पुरै भ्यू देखाउँछौँ यतातिर।
देख्न सक्नुहुन्छ नाइस
धेरै पछि यस्तो राइड हानिरहेको छु मैले। हामी त प्रायः जसो अस्ति पनि आएको थियौँ, यो र म सधैँ प्रायः जसो आइ नै रहन्छौँ यो बाटो। अब आज देखाऊँ भनेर हामी यो बाटो आएको छौँ, उतासम्म पुग्यौँ हल्का, उता अगाडिको दोकानसम्म चाहिँ फर्क्यौँला। लाइसेन्स निकाल्नु पर्ने हो कि एउटा मोटो वाला हान्नुपर्छ अब बिस्तारै, एउटा करस टायर किन्नुपर्छ।
गियर माथि हान्नु, गियर माथि
गाई
बुलेट फेरि खतरा हान्नु
फेरि हाम्रो बुलेट हो नि यो, फेरि यस्तो मारुति भ्यान 150 सिसी, यसको नाम मार।
यार।
फेरि मलाई यस्तो खाल्टो आएछ हल्का डर लाग्छ तर डर लाग्दैन मलाई। सब देखाइ भाइ भ्यू भदुवाहरूलाई, जसलेहरू फेरि एआईले बाइक चलायो भन्लान्।
घटा गियर घटा मुजी लामो
यस्तो पुरै चट्टाने हुन्छ, गाडी आयो भने थाहा हुन्न कि यताबाट त फेरि ऊ अगाडिबाट भाले गाडी आइरह,
बिस्तारै बिस्तारै बिस्तारै।
यस्तो गाडी आउँछन् कि थाहा हुन्न कि।
यो अलराइट गाइस, देख्न सक्नुहुन्छ ट्रक आयो। बिस्तारै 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 बिस्तारै।
ल दाइ यार मा कसम किन आएको छ बिचमा, दाइले बाइक चलाइरह। ल गाइज,
ट्रकको भिडियो यति खतरा आयो नवीन,
ल ट्रकलाई हामीले उ गरिसकेका छौँ।
भेटेन राम्रो।
ओकालोमा फेरि तान्नु गाह्रो हुन्छ गाडीलाई।
बिस्तारै बिस्तारै मोटो ट्रक आउन आयो।
आउनु,
यो फाइनल गाइस,
हामी चाहिँ हाम्रो जक्सनमा पुगिसकेका छौँ। लगभग हामी अब
night view, night view.
हामी चाहिँ अब कहाँ पुग्यौँ अरे भाइ?
यो हामी काँडा गाउँ
हामी काँडा गाउँ त होइन यो। अनि लगाइ हामी चाहिँ अब यता हल्का डाँडातिर पुगेर पनि हामी उता गइसक्यौँ, किनकि डोजर सोजर खान लाहा बाटो हल्का अप्ठ्यारो छ।
हो।
जान त जान्थ्यौँ हामी, तर अहिले नजाऊँ, नेक्स्ट टाइम अर्को दिन ठ्याक्कै जाम्ला उता डाँडासम्म। अनि यो अब यो भाइ चलाउन लाहा मर्लास मोती। यो चाहिँ अब हल्का पोरो हो, किनकि यो पहिला जस्तो चलाइरहेको मान्छे हो। म चाहिँ अब भर्खर भर्खर नयाँ नयाँ सिक्न लाम, त्यही भएर। तर हामी अघि गएको ट्रक छ नि, त्यहाँ हामी 2 मिनटमा छोप्छौँ छोप्न त। अनि गाइज देख्न सक्नुहुन्छ यहाँ फस्केर आज उफ चैते पछाडिए भन्ने डाइलग यिनकै हो होइन, यिनकै डाइलग हो, हामीले कपी गरे यिनको डाइलग। सबैले यिनलाई पनि माया साथ सपोर्ट गरिदिनु होला। यिनको दोकानमा आएर कसैले केही पनि नखानु होला। ल ठिक छ ठिक छ, ल सबै चाउचाउ मात्रै खप्याएर राखेको यिनले पसलमा।
चाउचाउ मात्रै हेर्न, सब चाउचाउ मात्रै।
ल त्यही नै हो गाइस, आजको भ्लग अन्तिम गर्न जान्छु।
चिसो राखेन, फ्रिज राखेन भन्दा।
आयो सबैलाई भिडियो म फ्रिज यो चिसा महिना फ्रिज राखेँ। ल यति नै भन्दै आजको भ्लग अन्तिम गर्न चाहन्छु। सो नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु भन्दै।